अलिक फरक, अलिक कम्पोजर भन्छ उनीसँग।
अहिले नामहरू अनि यहाँ डिरेक्टरहरू।
यति राम्रो हुनुको राज खुलायो नि त।
यतिको राम्रो हुनुको राज हाम्रो मेहनती मेकअप आर्टिस्टहरू।
सधैँ यतिको मेकअप गर्नुहुन्छ कि आज सुटिङको बेला मात्र?
पाएछौँ।
म साँच्चै राम्रै छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, सोडा हालेको। म साँच्चै राम्रै छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको।
तपाईँ एकछिन पछाडि बस्नु न, हामीलाई त्यहाँ गाह्रो भयो। सुन्नु न, तपाईँहरूको लाइट काट्नु
1, 2, 3, go! 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 7, 8. 1, 2, 3, 4. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 7, 8. 7, 8, 7 यता छ रे, 8 यता छ।
म साँच्चै राम्रै छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, सोडा हालेको। म साँच्चै राम्रै छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको।
सारिकाजी, तपाईँको आफ्नै स्वरमा रहेको होइन, आफै पनि अभिनय गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न कस्तो खालको गीत आज सुटिङ स्पटमा हुनुहुन्छ?
यो चाहिँ मेरो अब मोहनी एल्बमबाट सेकेन्ड गीत हो होइन। योभन्दा अगाडि के देखेर माया लाग्यो रिलिज भइसक्यो, अनि यो चाहिँ दोस्रो गीत हो। यसलाई चाहिँ डिरेक्सन गर्नुभएको छ रुद्र बोहराजीले, अनि मलाई एकदमै साथ दिनुभएको छ दिक्पाल कार्कीजीले होइन। अनि अलिकति यो डान्सिङ प्याटर्नको गीत भएको भएर चाहिँ हामी सबैजनाले अब कोअर्डिनेसन गरेर
दिक्पाललाई नै रोज्नुको कारण?
अब कस्तो भने ऊ अब पहिलादेखि मेरो एकदम मिल्ने साथी पनि होइन, अनि फेरि अब योभन्दा अगाडि पनि हामीले काम त गरिसकेका छौँ, तर पनि यो गीतको लागि चाहिँ मसँग यो पर्फर्म गर्नको लागि चाहिँ उसलाई नै मैले सुइटेबल देखेँ, त्यही भएर उसलाई अफर गरेँ।
डिरेक्टर उहाँ रोज्नु भएको छ, अलिकति भनिदिनुहोस् न गीतको बारेमा कस्तो लागिरहेछ, कतिको सहज भएको छ सारिका र दिक्पालसँग?
यो गीत मलाई गर्नु एकदमै सहज भइरहेछ। मैले पहिलो गीतहरूभन्दा यसमा एकदम सहज भइरहेछ, किनभने सारीजी एकदम पहिलेदेखि नै हामी उहाँ र हामी डिस्कस गरेर धेरै कुरा गरेर भिडियो बनाएको छौँ होइन। अर्को कुरा दिक्पालजी पनि एकदमै काम गर्ने एकदमै कम्फर्टेबल, उहाँ यति सहज मान्छे मैले सोचेको पनि थिइनँ होइन, गाह्रो हुन्छ कि जस्तो पनि लागेको थियो उहाँसँग काम गर्दा, किन मभन्दा उहाँ त धेरै काम गरिसकेको छ मभन्दा पनि होइन, तर एकदमै कम्फर्टेबल, मलाई एकदम मजा आइरहेछ। गीत राम्रो हुन्छ होला, एकदम म ह्याप्पी छु काम आजको देखेर सबैजना।
दुवैजना नायक नायिका होइन, एज अ मोडल भन्दा पनि नायक नायिकाको रूपमा उहाँहरूले परिचय बनाइसक्नु भएको छ। हुन्छ नि, अरूसँग काम गर्दा र उहाँहरूसँग काम गर्दा चाहिँ डिफ्रेन्ट के पाउनु भएको छ?
मैले काम गरेँ दुई चारजना जस्तो, मैले अस्ति भर्खर पनि गरेको थिएँ हाम्रो मलिनी जोशीजीसँग, मिस नेपाल, उहाँहरूसँग गरेँ, मैले धेरैसँग गरेको छु काम त होइन, तर उहाँहरूसँग जसरी काम गरेँ नि, उहाँहरू नायिकाहरू नायक नायिका भन्दा पनि एउटा एज अ फ्रेन्डको कुनै पनि कुरामा उहाँहरूसँग काम गर्दा यति कम्फर्टेबल छ क्या, एउटा हुन्छ नि एटिट्युडहरू मान्छेको, मैले काम गरेको जतिसँग गरेँ होइन त्यो देखेको छु, तर उहाँहरूसँग गर्दाखेरि चाहिँ म एकदमै ह्याप्पी छु। उहाँहरूले मलाई फुल सपोर्ट गरेर आज म यस्तो राम्रो काम भइरहेको छ।
दिक्पालजी कुरा गरौँ, कस्तो भइरहेछ सारिकाजीसँगको जोडी?
एकदमै रमाइलो भइरहेको छ होइन, हाम्रो सारिकाजीसँग रुद्र सरसँग काम गर्दा एकदम रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ भनौँ न।
सोडा हाल्नु भएको छ कि छैन सारिकालाई?
मैले सोडा हाल्ने कोसिस गरेको छु होइन।
असफल हुनुको कारण चाहिँ
अहिलेसम्म असफल भइरहेको छु। उहाँलाई
बिचरा सोडा हाल्न जान्दैन होइन, त्यही पनि सकि नसकी कोसिस गरिरहेको छ सोडा हाल्नलाई।
सोडा हालेको त हाल्छ कि हाल्दैन भिडियो हेरेर थाहा हुन्छ।
रियल लाइफमा चाहिँ हान्नु भएको थियो कि थिएन?
रियलमा अब विचार गर्नुपर्छ।
साँच्चीकै तपाईँले सोडा हाल्नु भने सारिका पट्टिन्छ
के छ पटिन्छ।
अब अहिले कसरी सोधेको क्या, सोध्न पनि सबैको अगाडि नसोध नि त्यसरी।
भनेपछि सेक्रेट राख्ने हो सारिका।
भ्यालेन्टाइन पनि नजिक आउँदैछ,
अब त्यस्तै भन्नु पर्ला फेरि, अब यो सेक्रेट भनेर फेरि अर्कै कुरा छ होला होइन।
फेब्रुअरी आउँदैछ है।
है त्यही त।
पहिलो गीत पनि एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको छ, धेरैले हेर्नु भएको छ, यसबाट चाहिँ एक्सपेक्टेसन के छ?
कस्तो छ भने मेरो अब यो एल्बम मोहनी चाहिँ मेरो फर्स्ट एल्बम हो होइन। फर्स्ट एल्बमको फर्स्ट सङ हो के देखेर माया लाग्यो चाहिँ होइन। त्यतिखेर चाहिँ कस्तो भयो भने मैले अब पहिलोचोटि गीत गाएको अनि पहिलोचोटि भिडियो गरेको होइन। त्यो चाहिँ अलिकति मिडियामा पनि अलिकति सरप्राइज नै दिउँ भनेर मैले एकैचोटि विमोचन गरेर मार्केटमा ल्याएँ होइन। अनि त्यसपछि मलाई कस्तो भयो भने त्यसमा अब धेरै कमी कमजोरीहरू पनि अब अहिले चाहिँ त्यसलाई पनि अझै पुरा गर्ने कोसिस गरिरहेको छु मैले होइन। फर्स्ट टाइममा जसको पनि अब केही न केही कमी कमजोरी हुन्छ अरे होइन, त्यसलाई अझै
अर्काकोमा काम गरिरहनु भएको थियो होइन, आज चाहिँ आफ्नैमा काम गर्नुभएको छ, आफ्नै गीत होइन, आफै मोडल, कस्तो डिफ्रेन्ट हुँदो रहेछ अरूकोमा काम गर्नु र आफ्नै प्रेसर लिएर काम गर्नुमा चाहिँ?
यस्तो हुँदो रहेछ। कस्तो हुन्छ भने अरूको गीतमा काम गर्दा चाहिँ ल सारिका आज सुटिङ छ आइदेऊ है भनेर भन्नुभएको हुन्छ होइन। अनि गयो, अनि अब के छ मेरो सिनहरू अब कसरी गर्ने भन्यो, डान्स गर्यो बस्यो, अरू केही हुँदैन होइन। अब यो चाहिँ अब आफ्नो प्रोजेक्टमा चाहिँ कस्तो हुँदो रहेछ भने ला अलिकति मिस्टेक भयो भने भोलि अब आउटपुट कस्तो आउँछ होइन, नराम्रो हुन्छ कि बा बिग्रिन्छ कि भनेर कस्तो डर पनि हुन्छ होइन। अनि फेरि अब डान्स गर्दै जाँदा चाहिँ कस्तो लाग्छ भने अरूकै गीतमा म नाचिरहेको छु जस्तै फिल पनि हुन्छ मलाई। अनि बेला बेला चाहिँ कस्तो भने यो त मेरो आफ्नो गीत हो है, त्यस्तो पनि फिल हुँदो रहेछ क्या।
रियल लाइफमा सारिका घिमिरेलाई सोडा हालेका छन् कि छैनन् मान्छेहरूले?
अब अहिलेसम्म त्यसरी सोडा हाल्ने भनेर मैले हालेको छैन होइन।
कसरी जन्मियो त यो गीत त्यसो भए?
यो गीत चाहिँ अब एउटा गीत हो होइन, हाम्रो शान्तिप्रिय दाइले लेख्नु भएको छ होइन।
होइन, चुज गर्नुभयो होइन, चुज गर्नुमा पनि त केही मलाई टच गर्छ नि त।
होइन कस्तो भयो भने यो एल्बमको सिलसिलामा हाम्रो शान्तिप्रिय दाईसँग भेट भयो अनि गीत गर्दैछु मैले दाई, ल लिरिक्स लेखिदिनु पऱ्यो भनेर मैले भनेँ। अनि उहाँले मलाई हेरेर अब खोइ मेरो स्वभाव हेरेर लेख्नुभयो कि मलाई हेरेर यो टाइपको गीत लेखिदिनु भयो। अब यसमा एकदम राम्रो सङ्गीत भरिदिनु भएको छ दिपक शर्माजीले, उहाँहरूप्रति पनि आभारी छु म।
अब सोडा हाल्ने गीत होइन, बी गोर्खाली गाईसँग गर्दै हुनुहुन्छ होइन, अरू नायक नायिका हुन्छ नि कलाकारहरूसँग काम गर्नु र यो क्रुसँग काम गर्नुमा डिफ्रेन्ट के छ?
मैले भर्खर अस्ति पनि हाम्रो दिपेन्द्र साई ठकुरजीसँग गरेको थिएँ, उहाँ स्टेपको होइन कोरियोग्राफी उहाँले गर्नुभएको थियो। उहाँसँग पनि गर्दाखेरि कम्फर्टेबलै थियो, तर उहाँहरूसँग गर्दा चाहिँ मलाई कस्तो भयो भने म पनि त्यस्तो पुरानो मान्छे होइन, मैले पनि भर्खर काम गर्दैछु, दुई चारवटा काम गरेको छु होइन। उहाँहरू पनि त्यो हिसाबले उहाँ हामी सायद म्याच भएर होला एकदमै राम्रो भइरहेको छ। हामी प्र्याक्टिसदेखि अहिले पनि अहिलेसम्म काम गर्दाखेरि एकदम ह्याप्पी छु। त्यस्तै मेरो हाम्रो क्यामेराम्यान भाइ हाम्रो राजन लामा हुनुहुन्छ, हाम्रो मिसन इन्टरटेनमेन्टको मिस डिपिजी हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ सबै कुरामा।
सारिका the crew रोज्नुको कारण चाहिँ
कस्तो भने अब योभन्दा अगाडि हामीले अब कार्टुन क्रु होइन अनि भीमफेदी गाइजहरू उहाँहरूको डान्स पर्फर्मेन्स हेरिसकेको छौँ होइन।
बी गोर्खाली।
त्यसपछि मैले चाहिँ उहाँहरू बी गोर्खाली भन्ने ग्रुपको मैले सुनेँ, मेरो साथीबाट सुनेपछि उहाँहरूको मैले पर्फर्मेन्सहरू हेरेँ होइन। हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो कि उहाँहरूको डान्स गर्ने स्टाइल। अनि कस्तो लाग्यो भने उहाँहरूसँग चाहिँ मैले काम गरेँ भने सायद मलाई पनि केही प्लस हुन्छ भनेर मैले सोचेर नि उहाँहरूलाई चुज गरेको।
बी गोर्खाली क्रु छ होइन हाम्रो साथमा, भर्खरै भर्खरै आइरहनु भएको छ, क्रुहरूको जन्म भइरहेछ, कतिको एक्सपेक्टेसन छ, के छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ,
एकदमै राम्रो छ। अब सर्वप्रथम तपाईँलाई एकदम धन्यवाद। हाम्रो फर्स्ट इन्टरभ्यू तपाईँबाटै भएको हो होइन केटा?
हो, हामीलाई खुसी लागिरहेको छ।
अब त्यहीँदेखि हामी एकदम राम्रो पनि भइरहेको छ, दर्जनौँ भिडियो हाम्रो भयो पनि, अहिले धेरै चर्चामा पनि, धेरै भन्न भनौँ चर्चामा छौँ। अब त्यसैले राम्रो लागेर होला हामीलाई रुद्र सरले, सारिकाजीले चुज पनि गर्नुभएको छ। उहाँहरू देखेर पनि हामी एकदम खुसी छौँ। अहिले हाम्रो गानाहरू पनि एकदम चलिरहेको छ, लेटेस्ट गानाहरू पनि चलिरहेको छ, मजा बेग्लै जस्तो धेरै चलिरहेका छन्। अब त्यही अनुसार हाम्रो राम्रो भएर होला। उहाँ दिक्पाल सर, अरू हाम्रो क्यामराम्यान राजन सर पनि हुनुहुन्छ। यो सुटिङ गर्दाखेरि एकदम रमाइलो भइरहेको छ। जो सोडा हाली पनि रहेछौँ, मखप बनाइ पनि रहेछौँ।
कतिको कम्फर्टेबल भइरहेछ दिक्पाल र सारिकासँग काम गर्न, भन्नुहोस् त, कतिको सहज भइरहेछ?
नमस्ते, म अरुण राणा मगर। काम गर्नलाई जस रमाइलै भइरहेछ, सजिलै भइरहेको छ। अब उहाँहरूसँग अब काम गर्दाखेरि अब छुट्टै खुसी पनि भइरहेको छ। पहिला पनि काम गरेको हामीले, अब मजा बिजनेसहरू गऱ्यो, भिडियोहरू राम्रै भयो, राम्रै भइरहेछ, चलिरहेको छ। अहिले उहाँहरूसँग गर्दा पनि त्यस्तै रमाइलो भइरहेको छ।
क्रुहरूको धमाधम जन्म भइरहेछ, कतिको टफ लाग्छ कम्पिटिसन?
कम्पिटिसन भन्दा पनि अब हाम्रो एउटा काम हो, यो हाम्रो थर्ड इन्टरभ्यू होला हजुरसँग होइन। सर्वप्रथम त हजुरको फेवा टाइम्सलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरेर यहाँसम्म आइदिनु भएकोमा। सबभन्दा पहिला म हाम्रो सारिकाजी, हाम्रो रुद्र सर अनि हाम्रो दिक्पालजीलाई एकदम हार्टली thank you भन्न चाहन्छु। हामीले धेरै भिडियोहरू अहिले मार्केटमा ल्याएका छौँ। भिडियोहरू अब अझै पनि आउने क्रममा छ, अझै पनि हामी योभन्दा मिहिनेत गर्दै जान्छौँ। हाम्रो कामहरूलाई अझै पनि दर्शकहरूले मन पराइदिनु भएको छ। हामी यसमा अझै पनि मिहिनेत गरेर अघि बढ्नेछौँ। अरू भनेको त्यस्तै।
अब क्रुहरू थुप्रै छन् होइन, अब थुप्रै क्रुहरू छन्, नाम नलिउँ होइन। तपाईँहरूकै क्रुलाई रोज्नु कारण होइन, मान्छेहरूले हेरिदियोस् भन्ने कारण तपाईँहरूसँग के छ एक्स्ट्रा?
अब यस्तो हो, अब सबैजना आफ्नो कामहरू गर्दै जाने हो होइन। अब त्यो कसको कसले कसलाई रोज्छ भने त अब दर्शक उहाँहरूलाई पनि थाहा हुन्छ होइन। हामीलाई भने हामी आफ्नो काम हामी राम्रोसँग गरेर जानेछौँ होइन। त्यही हो अब सबैको काम।
त्यो पनि हो। अनि अर्को कुरा के हुन्छ भने अब कमेडी, क्यारिकेचर सबै हामीले अझ देखाउन बाँकी छ। उहाँहरू जस्तै नयाँ भन्नुभएको छ, अहिले नयाँ भएको कारणले हामीले के देखाउन सकेका छैनौँ। अब पुरानो हुँदै जाउँ, हेर्छौँ के के देखाउन सकिन्छ, बाँकी छ।
भनेपछि एक्स्ट्रा दिँदै जानुहुनेछ, दर्शकले नयाँ नयाँ टेस्ट पाउँदै जानुहुन्छ। ए होइन,
अगाडि फर्स्ट फर्स्ट टाइम त अब देखाउने मौकै पाएको छैन, अब टक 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 भएपछि देखाइन्छ कि भन्ने कुरा हुन्छ।
प्लेटफर्म चाहियो। दिक्पालजीसँग आउँ होइन, अब के छ म्युजिक भिडियोमा कस्तो भइरहेछ?
म्युजिक भिडियोमा अब सारिकाजीसँग यो सायद थर्ड टाइम होला मैले। योभन्दा अगाडि चाहिँ उहाँसँग एज अ मोडल मात्र काम गर्थेँ हामी एकजनासँग होइन। फर्स्ट टाइम उहाँ सिङ्गर पनि हुनुभएको छ। सो गाना पनि एकदम राम्रो छ कि, विशेष गरी अनि म त्यो गाना सुनेर वाउ भनेको थिएँ फर्स्ट रियाक्सन होइन। सो एक्सपेक्टेसन पनि हाई छ।
सारिका भनेर वाउ गर्नुभयो कि गाना सुनेर?
होइन, सारिका त देखेर पहिला पनि वाउ गरेको, तर गाना सुनेर यसपालि वाउ गरेँ।
ठिक छ सारिका दी, अब होइन आफैले नायिका मात्र होइन, एउटा मोडल मात्र होइन, सारिका अब गायिका पनि भइसकेको छ होइन। अलिकति भनिदिनु न गीतकै बारेमा,
अब कस्तो भने खासमा चाहिँ डिफ्रेन्ट के छ भने अब एज अ नायिका काम गर्दा चाहिँ मैले अरूको स्क्रिप्टमा होइन, अरूको थिममा काम गर्नु पर्थ्यो होइन।
गायिका र नायिकामा डिफ्रेन्ट के छ त्यो पनि बुझौँ।
अनि आज अब सिङ्गर भइसकेपछि मैले पनि अब धेरै कुराहरू सोच्नुपर्छ होइन, किनकि मेरो आफ्नो प्रोडक्ट भयो यो होइन। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ प्रेसर कम हुन्छ होइन, तर अब एज अ सिङ्गर आफ्नै प्रोडक्ट भइसकेपछि चाहिँ अलिकति प्रेसर पनि बढी हुन्छ होइन। अनि कस्तो हुन्छ भने सकेसम्म राम्रो गरौँ, जति राम्रो गरे पनि ला मैले अलिकति बिगारेँ कि बिग्रिन्छ कि आउटपुट नराम्रो आउँछ कि भन्ने एकदम।
छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, सोडा हालेको। म साँच्चै राम्रै छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको। तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको।
मुखै चिज पकेछ।
भइरहेछ।
अब दिक्पालजी के आउँ, मुभी के छ? मुभीतिर नयाँ नयाँ मुभीमा देख्न पाइन्छ कि पाइँदैन?
मुभी यस्तो होपफुली देख्न पाइन्छ होला। मैले अहिले चाहिँ कुनै के गरेको छैन होइन,
धेरै भयो होइन, म्युजिक भिडियोमा मात्रै देखिरहेको छौँ हामीले।
धेरै भयो, त्यो भनेको जस्तो प्रोजेक्ट आइरहेको छैन। अब let's hope राम्रो भयो भने हुन्छ, नत्र भने अब देखिनै पर्छ भन्ने जरुरी पनि छैन।
के कारणले चाहिँ मुभी
त्यही मैले त्यही बिलिभ गर्छु। मुभीको केसमा चाहिँ अब राम्रो छ भने देखिनु जरुरी छ होइन, नत्र मुभीमा देखिने रहर चाहिँ खासै अब अलिक कम भएको छ।
कम भएको छ भने म्युजिक भिडियोबाटै सन्तुष्ट हुनुहुन्छ। सारिकाजीतिर आउँ, के छ फिल्मको?
मेरो चाहिँ अब यो भिडियो पछि मेरो अब माघबाट मेरो दुईवटा मुभी फ्लोरमा जाँदैछ, त्यसले गर्दाखेरि पनि यो अलिक चाँडै सक्नुपर्ने थियो मलाई, त्यही भएर यो सुट गरिहालेँ मैले। त्यसपछि मुभीमा व्यस्तै छु भन्नुपर्छ।
तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियो मुखै के अरे चिसो बनायो मूलको पानीले भन्ने गीत अबको एक हप्तापछि हामी रिलिज गर्दैछौँ।
यो मुलको पानीले
सबैले हेरिदिनु होला दर्शकहरूले, भिडियो कस्तो बन्छ प्रतिक्रिया दिनु होला। मिस्टर इन्टरटेनमेन्ट र नेपाल युट्युब.कमबाट आउँदैछ, तपाईँले हेर्न नभुल्नु होला।
सारिका दी अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम फेवा टाइम्सलाई अनि स्पेसली
फेभर टाइम्स छैन है म यतिखेर
ए होइन के हो
इन्टरटेनमेन्ट न्युज भनिरहेको छु है।
नपर्दैन त
मैले मेरो च्यानलबाट हाल्छु भनेको छु नि त,
ए कुन हो रे नाम?
Entertainment news.
Entertainment मात्र भन्दा हुन्छ होइन, स्पेसली इन्टरटेनमेन्ट र सँगसँगै अनु तिमीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, आजको यो हाम्रो सुटिङको क्याप्चर गरिदिएकोमा र सँगसँगै हाम्रो जति पनि अडियन्सहरूले हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ होइन, योभन्दा अगाडि हाम्रो कामहरूलाई देखेर जति माया गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि यति नै माया गरिदिनु हुनेछ र मेरो योभन्दा अगाडिको भिडियोलाई जति माया गरिदिनु भयो, जति सपोर्ट गरिदिनु भयो, त्योभन्दा बढी सपोर्ट गर्नुहुनेछ भन्ने आशाका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी रुद्रजी, दिक्पालजी र हाम्रो बिग गोर्खाली भोइस टिमलाई धेरै धेरै धन्यवाद। सँगै हाम्रो क्यामराम्यान राजन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा एउटा कुरा एड गर्न चाहेँ म बिचमा। यस्तो पुसको महिना छ, नायकलाई हेऱ्यो भने कोट लगाइरहनु भएको छ, सारिका यति ओपन छ, जाडो भएको छैन? कहाँ गयो जाडो?
जाडो त यहाँ यो मेरो ज्याकेट हेरेर थाहा हुन्छ होइन,
सारिकाको जाडो कहाँ गयो? त्यो चाहिँ हातमा छ होइन, सारिकाको जाडो कहाँ गयो?
जाडो चाहिँ यहाँ हातमा छ होइन। कस्तो यस्तो हुँदो रहेछ हौ के, म चाहिँ के भन्छु भने अब जमाना धेरै अगाडिदेखि होइन धेरै अगाडिदेखि एउटा यो सिस्टम के बस्यो भने नायिकाहरू चाहिँ के भन्छ अलिकति ओपन ड्रेसमा होइन अलिकति बस्यो भने पनि जाडो हुँदैन, यसरी नै गर्नुपर्छ भनेर एउटा ट्रेन्ड बस्यो कि।
दिक्पालले खाएको हो त। ग्ल्यामर।
अब नत्र भने त हामी पनि ज्याकेट लाएर नाच्थ्यौँ होला नि, तर केटी मान्छे भएपछि अब फुल ड्रेस लाएर नाच्यो भने अलिकति सुट पनि गर्दैन, राम्रो पनि देखिँदैन होइन, अलिकति ब्युटी पनि देखिनुपर्छ। त्यसले गर्दा पनि अब यतिकोसम्म चाहिँ मैले एडजस्ट गरिरहेको छु जाडो भए तापनि।
के भन्न चाहनुहुन्छ एट लास्ट?
सर्वप्रथम यहाँलाई thank you so much होइन, यहाँसम्म आइदिनु भएको छ यस्तो जाडोमा तपाईँ पनि होइन, त्यसको लागि thank you so much. र एकदमै राम्रो भिडियो आउँदैछ यहाँहरूमा, सो हेरिदिनुहोस्, फिडब्याक दिनुहोस्।
सारिकालाई देखेर जाडो भएको छैन?
उसलाई त झन् जाडो भएको छ, मलाई देखेर म कोट लाएर बसिरहेको छु।
म पनि सर्ट हुँदाखेरि यो खोल्छु, हिरोको जाडो पनि खान्छ, यो केले खान्छ, हिरोको हिरोइनको अनि बच्चाको
केले खान्छ?
होइन, अघिसम्म मैले लगाइरहेको थिएँ होइन, अहिले बढी नै जाडो भएर उसले लगाइरहेको छ कि कुरा चाहिँ हो।
जाडो।
एट लास्ट बिग गोर्खाली गाइज के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला के भन्न चाहन्छु भने अब यो गानामा सारिकाजी आफै मोडल हुनुहुन्छ, आफै सिङ्गिङ पनि आफै हुनुहुन्छ, यति मिहिनेत गरेर उहाँले यो गाना गाउनुभएको छ होइन। हजुरले पनि देख्नुभयो, हामीले पनि यति मिहिनेत गरेर यो भिडियो मेकिङ गरिरहेको छौँ यहाँ। यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अवश्य यो गाना एकचोटि हेरिदिनु होला, हजुरहरूले हेर्न जरुरी छ। गाना पनि सुन्दा एकदम रमाइलो रोमान्टिक नाचौँ नाचौँ खालको छ र यो गानालाई हजुरहरूले एकचोटि जसरी पनि हेरिदिनु होला, यही भन्न चाहन्छु।
अन्तिममा बिग गोर्खाली गाइजको त स्लोगान पनि छ क्यारे, सुनौ न। स्लोगान छ नि तपाईँहरूको, सुनौ न एकचोटि।
यो बाटो पनि मेरो,
यो माटो पनि मेरो,
हजुरहरूको चोइस
बिगर खाली boys.
वाह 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 वाह।
Thank you.
धन्यवाद।